नमस्कार दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल दीप च्यानल। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी अल नोटिफिकेसन अन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। आज तपाईँहरूलाई तिलोत्तमा नगरपालिका 4 ड्राइभर टोलदेखि हामी माथिल्लो सिद्धबाबासम्मको दृश्य देखाइरहेका छौँ। अहिले हामी तिलोत्तमा नगरपालिका अन्तर्गत पर्ने हामी ड्राइभर टोल चोकबाट हामी बुटवलतर्फ प्रस्थान गर्न लागिरहेका छौँ। यो हो हजुर, तपाईँहरू देखिरहनु भएको छ बुटवल। बिहानीको समय अत्यन्तै सफा मौसम छ। 2081 साल असार महिनाको 24 गते बिहान हामी 6:30 बजेको शुभ बिहानीको समयमा तपाईँहरू यो दृश्य देखाइरहेका छौँ। हामी शङ्करनगर चोकमा आइसकेका छौँ। शङ्करनगरबाट हामी जानकी नगरतर्फ प्रस्थान गरिरहेका छौँ। सेमसेम पानी परेको थियो राति, बिहानको समय हल्का शीतल शीतल मौसम रहेको छ। सुनसान वातावरण छ, एकदमै अत्यन्त रहर लाग्दो हाम्रो राजमार्ग अत्यन्त राम्रो रहेको छ। रातिमा झिलिमिली बत्ती बल्छ भने दिउँसोमा सफा सुन्दर र हराभरा देख्न सक्दछौँ। यो अगाडिको पोस्ट शान्ति कुञ्ज योगीकुटी नजिकैको रहेको छ। अब हामी तिलोत्तमा नगरपालिकाबाट हामी बुटवल उपमहानगरपालिकातर्फ प्रवेश गर्न लागिरहेका छौँ। यो हो बुटवल योगीकुटी। अब हामी बुटवलतर्फ प्रवेश गरिसकेका छौँ। जुन आकाशे पुल रहेको छ अत्यन्तै अत्यन्तै सुन्दर छ, एकदम शीतल शीतल छ। गर्मीको मौसम भए तापनि यहाँ एकदम शीतल छ। हरिया रुखहरू साइड साइडमा देखिरहेका छौँ। हामी बुटवल कालिका नगरतर्फ आइसकेका छौँ। दर्शकवृन्द, यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानलहरू हेर्नुभयो भने अवश्य पनि नयाँ नयाँ विषयवस्तुमा तपाईँहरूलाई देखाउनेछौँ। आजको यात्रा हामी बिहानीको समयमा शङ्करनगर हुँदै हामी बुटवलतर्फ प्रवेश गरिसकेका छौँ। यो यात्रा रहनेछ सिद्धबाबा क्षेत्र, पवित्र धार्मिक स्थल लुम्बिनी प्रदेशकै अत्यन्तै उत्कृष्ट र एकदमै मानिएको मन्दिर हो। दर्शकवृन्द, हामी अहिले राजमार्ग चौराहा आइसकेका छौँ। अब हामी राजमार्ग चौराहाबाट बुटवल मिलन चोकतर्फ अगाडि बढिरहेका छौँ। यो रहेको छ हाम्रो मिलन चोकको हाइवे बजार। बिहानी समय अत्यन्तै यातायातका साधनहरू न्यून रूपमा चलिरहेका छन्। तपाईँ देख्नु भएको छ बुटवल नयाँ बस पार्क। बुटवल नयाँ बस पार्कको दृश्य हो। यहाँ सँगसँगै दीप मोबाइल सेन्टर चस्मा पसल पनि रहेको छ। यो हाम्रो पसल हो। यहाँ अगाडि ट्याक्सी पार्किङहरू छन् भने यहाँबाट नेपालभरि छुट्ने पूर्व, पश्चिम, उत्तर, दक्षिण चारैतर्फ छुट्ने गर्दछन् बस तथा साना मझौला गाडीहरू। लगत्तै हामी अगाडिपट्टिको रहेको छ लुम्बिनी प्रादेशिक अस्पताल। लुम्बिनी अञ्चलकै एउटा ठुलो र महत्त्वपूर्ण अस्पताल रहेको छ। यहाँ निर्माण कार्य पनि जारी रहेको छ भने भित्रतर्फ धेरै भवन संरचना बनिरहेको छ। अब हामी नेपालगञ्ज रोडलाई छोड्दै हामी पाल्पा रोडतर्फ हामी सिद्धार्थ राजमार्गतर्फ अगाडि बढ्न लागिरहेका छौँ। बिहानी समय छ, अत्यन्तै रमाइलो छ, सुनसान छ, पसलहरू खुलिरहेको छैन। शीतल मौसममा तपाईँहरू पनि घुम्न आउनुहुन्छ भने अवश्य पनि अलिकति अब बर्खाको समय छ, आफ्नो सुरक्षाको तयारी गरेर आउन सक्नुहुनेछ। यो बुटवलको मुटु रहेको ट्राफिक चोक, यहाँबाट काठमाडौँ लगायत पोखरा अन्य ठाउँहरूमा पनि बस, हाइस लगायत अन्य गाडीहरू छुट्ने गर्दछ। दर्शकवृन्द, तपाईँ देखिरहेको यो ट्राफिक चोकको मुख्य सहर बुटवलको मुटु ट्राफिक चोक हो। हामी ट्राफिक चोक हुँदै अगाडितर्फ प्रवेश गरिरहेका छौँ। यो रहेको छ पाल्पा रोड, जुन कि सिद्धार्थ राजमार्ग।
सुनौलीबाट हामी भैरवा हुँदै बुटवल लगायत यसबाट पाल्पा, स्याङ्जा, पोखरासम्मको जुन राजमार्ग हो यसलाई हामी सिद्धार्थ राजमार्ग भन्दछौँ। अब हामी बुटवलबाट माथि जुन पुरानो यहाँको सरकारी क्याम्पस बुटवल बहुमुखी क्याम्पस प्राङ्गण अगाडि आइसकेका छौँ। यहाँ आर्मी ब्यारेक पनि रहेको छ। यो ठाउँमा हामीले अध्ययन गरेको जुन कलेज हो बुटवल बहुमुखी क्याम्पस, पश्चिम नेपालकै पुरानो सरकारी क्याम्पस रहेको छ। नेपाल आफैमा प्रकृतिको स्रोत हामी मान्न सक्दछौँ। प्रकृतिले हरेक चिज दिएको छ, तर हाम्रो व्यवस्थापन टिम आज नेतृत्व गरिरहेको टिमको कमी कमजोरीले गर्दा हामी नेपालीहरूले अलिकति असहज अवस्था भोग्नु परेको छ। दर्शकवृन्द, हामी गोलपार्क आइसकेका छौँ। आजको यात्रा बुटवल बजार अब अन्तिम अन्तिम चरणमा आइसकेको छ। हामी बुटवल गोलपार्कदेखि हामी राइट साइड लाग्यौँ भने यहाँको चर्चित cable car Lumbini cable car हुँदै हामी कामाख्या मन्दिरसम्म हामी दर्शन गर्न सक्दछौँ। सिधै अगाडिको सिद्धार्थ केबल कार नुवाकोटसम्म जाने गर्दछ। यो राइट साइडतर्फ भने हामी कामाख्या मन्दिर जान सक्दछौँ। यो वे रहेको छ लुम्बिनी केबल कार। बुटवलको एकदमै शीतल ठाउँ जहाँ कि पहाडको काखमा रहेको छ। यहाँ हामी मर्निङ वाक गर्नको लागि अत्यन्तै सहज रहेको छ। सुन्दर हरियाली प्रकृतिको खानी नेपाल, हेर्नुहोस् त तपाईँलाई कस्तो लाग्छ। अब हामी चिडिया खोलातर्फ प्रवेश गरिसकेका छौँ। अब हामी माथिल्लो सिद्धबाबा नजिक अझै पुगिसकेका छौँ। हामी तल्लो सिद्धबाबा मन्दिर नजिक अब हामी पुगिसकेका छौँ। तपाईँहरू पनि मर्निङ वाक गर्न आउनुहुन्छ भने यो क्षेत्र एकदमै शान्त रहेको छ। बिहानको समयमा धेरैजनाहरू मर्निङ वाक गर्नको लागि यही राजमार्ग हुँदै सिद्धबाबा दर्शन गर्न सक्नुहुनेछ। तल्लो सिद्धबाबाको पार्किङ स्थल रहेको छ। अब हामी तल्लो सिद्धबाबा जुन बुटवल रूपन्देही जिल्लामा पर्ने तल्लो सिद्धबाबाको दृश्य हजुरहरूलाई देखाइरहेका छौँ। यहाँ बजार रहेको छ भने हाम्रो राइट साइडतर्फ भगवान विश्वकर्माको मन्दिर तल रहेको छ भने माथि सिद्धबाबा मन्दिर जुन गेट रह्यो यहाँबाट माथि सिद्धबाबा परापूर्वकालदेखि मानिँदै आएको हाम्रा आशा र भरोसाको केन्द्र सिद्धबाबाको मन्दिर तपाईँ हामीले देखिरहेका छौँ। यो रूपन्देही जिल्ला र पाल्पा जिल्लाको सङ्गम स्थलमा रहेको तर रूपन्देही जिल्लामा पर्ने गर्दछ। अगाडि तपाईँहरूलाई देखाइरहेका छौँ। यो गेटबाट अगाडि गयौँ भने हामी पाल्पा जिल्ला प्रवेश गर्दछौँ। बर्खाको समय छ, तिनाउ नदी एकदमै बढ्दो क्रममा छ। आज अलिकति पानी कमी परेको हुँदा अलि सानो देखिएको छ भने तर तिनाउ नदी एकदमै तीव्र रूपमा बढिरहेको छ। कृपया यस्तो धमिलो खोलामा जो कोही पनि माछा मार्न चाहे नुहाउनको लागि नदी आसपासमा नजानु हुनको लागि उहाँहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। बर्खाको समय हामी पानीसँग खेलवाड गर्नु हुँदैन। यो पनि सन्देश तपाईँहरूलाई अवगत गरायौँ। अब हामी लाग्दैछौँ तिनाउ गाउँपालिका पाल्पातर्फ। हार्दिक स्वागत गर्दछ तिनाउ गाउँपालिका बोर्ड रहेको छ भने हाम्रो तिनाउ नदी आफ्नै रफ्तारमा अगाडि बढिरहेको छ। तपाईँ देख्न सक्नुहुनेछ छाल यति गजब तरिकाले छाल मारिरहेको छ, हामी हेर्दा हेर्दै यसमा हराउन पनि सक्छौँ। यसर्थ मित्रहरू, अब हामी जुन पुलबाट हामीले देख्ने दृश्य हो, जुन सिद्धबाबाको यो दृश्यबाट हामी अब अगाडि बढ्दै पाल्पा जिल्लाको सिद्धबाबा क्षेत्रतर्फ हामी अगाडि बढ्दैछौँ। एकदमै अप्ठ्यारो पहिरो जाने जुन एरिया रहेको छ, तल्लो सिद्धबाबादेखि माथिल्लो सिद्धबाबा बर्खा लागेको छ। एकदमै हराभरा रुखहरू, सफा मौसम, हिँड्दाखेरि एकदमै लोभलाग्दो ठाउँ देखिएको छ। पानी आजको दिन अलिकति कम परेको छ। 2-3 दिनसम्म लगातार झरी लाग्दा अत्यन्तै बढी पानी परेको थियो भने बिचको बाटो पनि हिलामे रहेको पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। यो बाटो यात्रा गर्दै हुनुहुन्छ भने पानी पर्दा अथवा बर्खाको समयमा ट्राफिकहरूसँग सहकार्य गरेर बाटोको अवस्था बुझेर मात्र हिँड्नु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। अहिले देखिरहेको तिनाउ नदी हाम्रो रूपन्देहीको एउटा गौरवको नदी हो। यहाँ धेरै पहिला तिनाउ विद्युत पावर हाउस पनि नजिकै, जुन हामी पावर हाउस नजिकतर्फ अब तपाईँहरूलाई देखाउँदैछौँ। यहाँ यो अगाडिको जुन सानो घर देखियो त्यसको तल भूमिगत रूपमा विद्युत निकालिएको छ। धेरै पहिला निकालिएको विद्युत हो यो। अहिले हाम्रो बुटवलको सडकहरूमा बालिएको छ भने यसलाई प्रयोग गर्दै आएका छौँ। हामी केही समय पहिला यो भित्र पुगेका थियौँ। यात्राको क्रममा हामी तपाईँहरूलाई यो बिहानको दृश्य देखाइरहेका छौँ। सिद्धबाबा दर्शनको क्रममा हामीहरू पनि यो भिडियो देखाइरहेका छौँ। अत्यन्तै राम्रो छ। तपाईँहरू पनि यो मन्दिर दर्शनको लागि आउनुभयो भने यो बाटो र मौसम अलिकति ख्याल गरेर हिँड्नुहुन पनि हार्दिक अनुरोध गर्दै यहाँको दृश्य तपाईँहरू देखिरहेका छौँ। अत्यन्तै उत्कृष्ट छ। अब हामी सिद्धबाबा क्षेत्र प्रवेश गरिसकेका छौँ। दर्शकवृन्द, बाटो एकदमै हिलामे रहेको छ। तपाईँहरू पनि यो यात्रा गर्दा अत्यन्तै ख्याल गर्नुहोला। बर्खाको समयमा हिँड्नको लागि अलिकति अप्ठ्यारो रहेको छ भने थोरै अगाडि देख्न सक्नुहुनेछ सुरुङ मार्ग। 1125 मिटर लम्बाइ रहेको उक्त सुरुङ मार्गको काम तीव्र रूपमा अगाडि बढिरहेको छ। नजिकै रहेको छ यहाँको बजार अनि हाम्रो सिद्धबाबा मन्दिर। माथिल्लो सिद्धबाबाबाट देखिने तिनाउ नदीको बहाव तपाईँहरूलाई देखाइरहेका छौँ। एकदमै पहाडी एरिया रहेको छ, जहाँ बर्खाको समयमा जतिखेर पनि पहिरो ढुङ्गाहरू खस्न सक्ने क्षेत्र रहेको छ। त्यसैको लागि यो सुरुङ मार्ग बनाउँदैछ भने साइडमा माथिल्लो सिद्धबाबा मन्दिर तपाईँहरूलाई देखाइरहेका छौँ। सिद्धबाबा दर्शनको लागि दैनिक रूपमा सयौँ व्यक्तिहरू यहाँ भक्तजनहरू पूजा आराधना गर्न आउनुहुन्छ। अब श्रावण महिना लाग्दैछ। अब श्रावण महिना लागिसकेपछि श्रावणको सोमबारमा अत्यन्तै भिडभाड रहने गर्दछ भने अगाडि बढिरहेको हाम्रो सुरुङ मार्गको काम पनि तीव्र रूपमा अगाडि बढिरहेको छ। हामी त्यहाँको टिमसँग कोअर्डिनेसन गरेर केही जानकारी लिने एउटा समय तोकेका थियौँ। हामी आज त्यहाँको प्रमुखसँग कुरा गर्न पाएनौँ, अन्य साथीहरूसँग केही जानकारी लिएका छौँ। अब केही समयमै यो सुरुङ मार्ग सम्पन्न रहनेछ। समयमै जुन सम्झौता गरिएको छ समयभित्र हामी सम्पन्न गर्ने प्रतिबद्ध छौँ भनेर यहाँको टिमले हामीलाई जानकारी गराउनु भएको छ। यसर्थ मित्रहरू, तपाईँहरू सिद्धबाबा मन्दिरतर्फ आउनुभयो भने यहाँ नजिकै रहेको छ। यहाँको पूजा सामग्रीहरू तपाईँहरूले लिन बिर्सनुभयो, घरबाट आउन अलिकति मेसो परेन भने तपाईँले यहाँ गएर पूजा सामग्रीहरू किन्न सक्नुहुनेछ। हामी प्रत्येक समय पूजा सामग्री किन्ने हाम्रो यो एउटा यो छेउकी पसल रहेको छ। एकदमै हसिलो हुनुहुन्छ त्यहाँको साउजी, उहाँहरूलाई पनि तपाईँहरूलाई थोरै देखाउनेछौँ। उक्त भिडियो हेरेर कस्तो लाग्यो? तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन अन गर्नुभयो भने आगामी दिनहरूमा यस्तै यस्तै भिडियो हेर्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो च्यानलसँगै जोडिनु हुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। जय सिद्ध बाबा। तपाईँ हाम्रो सबैको सिद्ध बाबाले रक्षा गरून्। हजुरहरूको बाँकी पल शुभ रहोस्। धन्यवाद। नमस्कार।